आज चाहिँ म हजुरहरूलाई एउटा एकदमै आकर्षक सुन्दर फुलको बारेमा भिडियो बनाउन गइरहेको छु। तर यो भिडियोमा देखाइरहेको यो जुन फुल छ, यो फुल चाहिँ मेरो लागि एकदमै नौलो हो, किनकि आजसम्म मैले यस्ता किसिमको सुन्दर र एकदमै आँखामै बस्ने, नजरमै बस्ने किसिमको फुल देखेको थिइनँ। झट्ट हेर्दाखेरि रुखमा फुल्ने यो फुल एकदमै सुन्दर र आकर्षक देखिन्छ। भिडियोमा देखिएको यो सुन्दर फुलको आफ्नै सुन्दरता छ। यो फुलको आकर्षक सुन्दरताले हरेक व्यक्तिलाई लोभ्याउँछ होला। मलाई मनपर्ने फुलहरू प्रायःजसो सबैजनालाई मनपर्छ जस्तो लाग्छ, तर मलाई मनपर्ने फुलहरू कसै कसैलाई मन नपर्न पनि त सक्छ नि, होइन र? जेसुकै होस्, यो भिडियोमा देखिएको फुल हजुरलाई पनि मन पर्यो कि मन परेन? भिडियोलाई हेरिसकेपछि कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु। अब चाहिँ म हजुरहरूलाई यो फुलको बारेमा केही थोरै जानकारी बताउँछु। हजुरलाई पनि यो फुलको बारेमा थाहा छैन भने नजिकै आएर मोबाइलको स्क्रिनको छेउमा बसेर यो भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोस् है त। म यो भिडियो मार्फत सबै कुरा हजुरहरूलाई चाहिँ सुनाउने अथवा बताउने प्रयास गर्नेछु। भिडियोमा देखिएको सुन्दर फुललाई नेपालीमा सिबो फ्लावर भनिन्छ। यो फुलको वैज्ञानिक नाम एरिथ्रिना क्रिस्टागाली हो भने अङ्ग्रेजीमा कक्सपुर कोरल ट्री भनिन्छ। यो फुल दक्षिण अमेरिकाको अर्जेन्टिना, उरुग्वे, ब्राजिल र पाराग्वेको रैथाने प्रजातिको फुल हो, जुन फुल अर्जेन्टिना र उरुग्वेको राष्ट्रिय फुल हो। यो फुल गाढा रातो र एकदमै चम्किलो र चहकिलो हुन्छ। यो फुलको आकार भालेको सिउर जस्तो देखिने भएकोले यसलाई ल्याटिन भाषामा क्रिस्टागाली अर्थात् भालेको सिउर भनिएको हो भन्ने मान्यता रहिआएको पाइन्छ। यो भिडियोमा देखिरहनु भएको फुल चाहिँ नारायणहिटी दरबारभित्र रोपिएको रुखमा फुलिरहेको फुलको दृश्य हो। यो फुल चैत वैशाख महिनादेखि फुल्न सुरु गर्छ र फुलेको समयमा एकदमै आकर्षक देखिन्छ। प्राचीन समयदेखि परम्परागत रूपमा यसको पात र बोक्रालाई विभिन्न रोगको उपचारको लागि औषधिको रूपमा प्रयोग गर्ने गरेको पाइन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो हजुरलाई मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी।